हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जनाज किचनमा स्वागत छ। साथीहरू, मैले आज ओट्स र बनानाको केक रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। सबभन्दा पहिला त मैले यहाँ 2 कप ओट्स लिएँ। अनि ओट्स हाम्रो हेल्दी खानामा पर्छ। अनि ओट्स 2 कप। अब यस मैले यो कपले लिएको छु, हजुरहरूले अन्य कपबाट पनि लिन सक्नुहुन्छ, कचौराहरूबाट पनि लिन सक्नुहुन्छ। अनि मैले यो ओट्सलाई दुधले भिजाएर एकछिन सेट हुन राखिदिन्छु, भिज्नको लागि राखिदिन्छु। अनि त्यसपछि त्यतिन्जेल मैले फेरि अर्को तयारी गर्छु। ओट्स अब हामी बुढाबुढी केटाकेटीको लागि एकदम फाइदाजनक खानाको लागि। अनि मैले मिठोपनको लागि, गुलियोको लागि 5वटा केरा लिएको छु। अलि ठुल्ठुलो छ भने तिनवटा चार, तिनवटा दुईवटा तिनवटा भए पनि हुन्छ। मसँग यो केरा अलिक सानो साइजमा सानो भएको भएर मैले 5वटा लिएँ। र पहिला अनि यसलाई मैले मेस गर्दैछु मजाले, एकदम मजाले यसरी मेस गरेर मसिनो बनाउनु पर्छ। मैले यसमा चिनी एड गरेको छैन साथीहरू, केराबाटै। अनि मिल्छ भने अझै यसमा चाहिँ एउटा स्याउलाई पनि कोरेर राख्न मिल्छ। अनि केरामा चाहिँ मैले दुध एड गरेँ। दुधको सट्टा अन्डा एड गर्दा पनि हुन्छ। मैले चाहिँ दुध मात्रै एड गरेँ, दुध नएड गरी अन्डा मात्रै एड गरे पनि हुन्छ, दुईवटा अन्डा एउटा केकको लागि। अनि यसमा कति पनि चिनी प्रयोग भएको छैन साथीहरू, अनि कुनै तेल पनि प्रयोग भएको छैन, घिउ पनि प्रयोग भएको छैन। अनि मैले यसमा अलिकति भेनिला एसेन्स एड गरेँ। एकदमै सजिलो सुपर सफ्ट केकको रेसिपी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र मैले यो कप एक कप कोका पाउडर पनि लिएँ फ्लेभरको लागि, चक्लेटी फ्लेभरको लागि। र यसलाई मजाले पहिला त घोल्नै पर्यो है। अनि घोलेर पहिला सबभन्दा पहिला यसरी मजाले घोल्छु। एकदम यो उत्तिखेरै बन्छ, 15 मिनटको रेसिपी, 15-20 मिनटको रेसिपी हो। अनि यसलाई बनाएर खाजा खान बच्चाहरूको लागि एकदम हेल्दी। ल मैले अब यो भिजेको ओट्समा यो मिक्सर एड गरेँ। मैले यहाँ बेकिङ सोडा बेकिङ पाउडर अहिलेसम्म एड गरेको छैन। पहिला यसलाई मजाले फिट्छु अनि baking soda baking powder add गर्छु अनि बल्ल भाँडामा ट्रान्सफर गर्छु। साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र जो जसले सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट्स पनि गरिदिनु होला। र मैले 1 चम्चा बेकिङ पाउडर र अलिकति 3-4 चिम्टी जस्तो बेकिङ सोडा युज गरेको छु। र अब यसमा चाहिँ अन्डा प्रयोग गरियो भने यति धेरै बेकिङ पाउडर 1 चम्चा हाल्नु पर्दैन, थोरै हाल्दा हुन्छ। अनि यो कन्टेनरमा मैले केकको कन्टेनरमा मैले थोरै तेल लगाएर मिक्सचर त्यहाँ ट्रान्सफर गर्दैछु। अब यो भाँडा पनि रेडी भयो। मैले ओभनलाई अलरेडी 190 डिग्री सेल्सियसमा प्रिहिटमा चाहिँ ओभन प्रिहिट गरिसकेको छु, प्रिहिट मोडमा राखिसकेको छु। र मैले हेर्नु यसको कन्सिस्टेन्सी हेर्नुहोस्, यसलाई ओट्स केक एकदमै स्वादिलो हुन्छ साथीहरू, एकदमै मिठो, सुपर सफ्ट। अनि हजुरले बनाउनु होला। अलिकति मैले यहाँ ओखर लिएँ, यो चाहिँ भाँड ठाउँ सफाइ छ साथीहरू, त्यसो मैले चाहिँ माथि त्यहीँ भाँडमै गरेँ है। अनि यसलाई माथिबाट गार्निस गरिदिनु मजाले। यो चाहिँ अप्सनल हो, नगर्दा पनि हुन्छ छैन भने, नत्र गर्दा राम्रो देखिन्छ, खाँदा क्रिस्पीपन आउँछ। त्यसैले पनि मैले यो माइक्रो ओभनमा बनाउँदैछु साथीहरू केक है। यो केक लगभग 25-30 मिनटमा यो रेडी हुन्छ। मैले 190 डिग्रीमा प्रिहिट गरिसकेको छु। हाम्रो केक यस्तो भयो, ओभनमा जानको लागि रेडी भयो। र मैले माइक्रो ओभनमा हालेँ साथीहरू, स्ट्यान्ड हालेर। अनि 190मा यो कन्भेक्सन मोडमा, CONV convection मोडमा, हजुरहरूको पनि कन्भेक्सन ओभन छ भने माइक्रो ओभनमै बनाउन सक्नुहुन्छ, ओभन चाहिन्न। हुन त डेक्चीमा नि हुन्छ, लगभग 1 घन्टा लाग्छ पाक्नलाई। ओभनमा यसमा चाहिँ 15-20 मिनटमा पाक्छ। अर्को चाहिँ ओजिटी ओभनमा चाहिँ आधी घन्टा 35 मिनट लाग्छ, 35 देखि 40 मिनट लाग्छ। ल, हाम्रो केक रेडी भयो साथीहरू। अब रुम टेम्परेचरमा आउनको लागि मैले यहाँ अलिक सफ्ट बनाउनको लागि यहाँ एउटा चाहिँ भिजेको रुमाल माथिबाट राखिदिएँ र अनि रुम टेम्परेचरमा आएपछि यसलाई हेरौँला। अनि यहाँ मैले माथिबाट गार्निस गर्नको लागि थोरै चक्लेट पगाल्दैछु र हाम्रो केक रुम टेम्परेचरमा आइसकेको छ। पछाडिको भाग यस्तो छ, अगाडिको भाग यस्तो छ। यी साथीहरू हेर्नुहोस् है, कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने है। अनि चक्लेट पनि मैले यो थोरै पानी हालेर तताएर यसलाई चाहिँ लिक्विड फर्ममा ल्याएँ। अनि मैले यसलाई माथिबाट गार्निस गर्दैछु। यसरी मजाले गार्निस गर्ने, खन्याइदिए पनि हुन्छ र यसरी गार्निस गर्दा राम्रो पनि देखिन्छ। मैले यसरी गार्निस गरेँ। हाम्रो सुपर सफ्ट केक रेडी भयो साथीहरू, स्वादिलो केक। हजुरहरूले नि घरमा एकचोटि त ट्राई गर्नुहोला, धेरै समय लाग्दैन, म्याक्सिमम् आधी घन्टा, 25 देखि आधी घन्टाभित्र रेडी भएर हाम्रो हातमा आउँछ। अनि बच्चाहरूको टिफिनको लागि, हामीलाई पनि, सबैको लागि एकदमै टेस्टी केक रेडी भयो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि फेरि पनि भन्छु, सब्सक्राइब गर्नुभएकोलाई धेरै धेरै मुरी मुरी धन्यवाद। ल, अब मैले यसलाई यहाँबाट सानो सानो स्लाइसमा कट गर्छु। ल हेर्नुहोस् त हाम्रो केकको कस्तो राम्रो, कति सफ्ट छ, खाँदा पनि त्यस्तै मिठो छ। ल, हाम्रो हेल्दी केक रेडी भयो। हजुरहरूले पनि बनाएर ट्राई गर्नु है त। Thank you everyone, have a nice day, bye bye, see you next video.